परीक्षण गराउन सार्वजनिक संस्थानहरुको अटेरी। नैतिकताको पाठ सिकाउने विश्वविद्यालयहरु नै अटेरी गर्ने पहिलो लिस्टमा करिब 40 वर्ष देखिको लेखापरीक्षण गराएन। एनआरएनएद्धारा सन् 2019 लाई पर्यटन प्रबद्र्धन वर्षको रूपमा मनाउने घोषणा। नेपाललाई समृद्ध बनाउन धेरैभन्दा धेरै पर्यटक भित्र्याउन पर्ने अध्यक्ष भवन भट्टको भनाई। र योगदानमा आधारित किसान पेन्सन कार्यक्रमको कार्यविधि तयार। कार्यविधिमा किसानको वर्गीकरण, परिचयपत्र वितरण तथा योगदानमा आधारित पेन्सन सम्बन्धी व्यवस्था रहेको राष्ट्रिय किसान आयोगको भनाई।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआइसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआइसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सार्वजनिक संस्थानहरूले लेखापरीक्षण गर्न अटेरी गरेका छन्। महालेखापरीक्षकको कार्यालयले लेखापरीक्षण नगर्ने सार्वजनिक संस्थाका प्रमुखलाई कारवाही गर्ने चेतावनी दिए पनि कानमा तेल हालेर बसेको भेटिएको छ। महालेखापरीक्षकको कार्यालयले लामो समयदेखि लेखापरीक्षण नगराएका सरकारी संस्थालाई लेखापरीक्षण सम्पन्न गर्न बारम्बार समय दिए पनि अटेरी गरेका हुन्। सरकारी स्वामित्वमा सञ्चालित संस्थानहरूका प्रमुखलाई बोलाएर लेखापरीक्षणकै लागि मात्रै महालेखापरीक्षकको कार्यालयले 62 पटक ताकेता गर्दा पनि अझै कुनै प्रक्रिया अगाडि बढ्न सकेको छैन। राष्ट्रिय बीमा संस्थान, नागरिक लगानी कोष, पशुपति क्षेत्र विकास कोष, विभिन्न विश्वविद्यालय, स्वास्थ्य प्रतिष्ठान लगायतका एक दर्जन सरकारी निकायले धेरै वर्षदेखिको आफ्नो लेखापरीक्षण गराएका छैनन्। ती निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फाइल लगेको देखाएर पन्छिने गरेका छन्। महालेखापरीक्षक टंकमणि शर्माले लामो समयदेखि लेखापरीक्षण नहुँदा कतिपय सरकारी निकायको वित्तीय अवस्था कस्तो छ भन्ने यकिन हुन नसकेको बताउनुभयो।
अघिल्लो साल एक वर्षमा 62 पटक त सार्वजनिक संस्थानहरूको लेखा परीक्षण गराउनको लागि मात्र तिनका सिइओ, तिनका चाहिँ पदाधिकारी र सञ्चालक समितिका सदस्यहरूलाई मैले बोलाएको छु। त्यति गर्दाखेरि पनि धेरैवटाको अझै सकिएको छैन। अब उदाहरणै मैले भन्नुपर्दा गुठी संस्थान, खानेपानी संस्थान, नेपाल खाद्य संस्थान, राष्ट्रिय बीमा संस्थान, राष्ट्रिय बीमा कम्पनी, नागरिक लगानी कोष, नेपाल पर्यटन बोर्ड, पशुपति क्षेत्र विकास कोष, राष्ट्रिय खेलकुद परिषद, साझा प्रकाशन, त्रिभुवन विश्वविद्यालय लगायतका दर्जनौँ यस्ता निकायहरू छन्, अझै पनि लेखा परीक्षण सम्पन्न भएको छैन। तर यसको अर्थ फेरि म टेरेनन् कि भन्ने पक्षमा चाहिँ म छैन। फेरि उहाँहरूको विगत लामो अवधिदेखिको परीक्षण हुन बाँकी, कतिको हिसाब किताब नै अपडेट नभएको अवस्था र अब त्यति खोजीनीति नगरेको विषय जस्तो लाग्यो मलाई। खोजीनीति त्यति नगरेको विषय जस्तो लाग्यो। यो कतिको त दशौँ वर्षसम्मको पनि थियो।
लेखापरीक्षण नगर्ने पहिलो लिस्टमा नैतिकताको पाठ सिकाउने विश्वविद्यालयहरू नै रहेका छन्। त्रिभुवन विश्वविद्यालयले करिब 40 वर्षदेखि लेखापरीक्षण गराएका छैनन्। आवश्यक दक्ष जनशक्ति तयार गर्न उच्च शिक्षा प्रदान गर्ने स्वायत्त संस्थाको रूपमा 2016 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालय अन्तर्गत 60 आङ्गिक र 1063 सम्बन्धन प्राप्त समेत 1123 क्याम्पस रहेका छन्। विश्वविद्यालय अन्तर्गतका निकायले पुँजीगत सम्पत्तिको विवरण खुल्ने सम्पत्ति खाता, पेस्की, दायित्व तथा धरौटी लगायत केन्द्रीय कोषका खाताहरू अद्यावधिक गरेका छैनन्। यसबाट विश्वविद्यालयको समग्र आय व्यय एवं सम्पत्ति तथा दायित्वको स्थिति यकिन हुन नसकेको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। महालेखा परीक्षक शर्माले टोली खटाई संस्थाका पदाधिकारीलाई प्रमाणित वित्तीय विवरणसहित श्रेष्ठता उपलब्ध गराउन निर्देशन दिए तापनि लेखा तथा वित्तीय विवरण पेश नगरेकोले लेखा परीक्षण हुन नसकेको बताउनुभयो। उहाँले लेखा परीक्षण नगराउने सबै निकायलाई चालु आर्थिक वर्षको माघ मसान्तसम्मको समय दिई लेखा परीक्षण गराउन निर्देशन दिएको बताउनुभयो।
त्रिभुवन विश्वविद्यालयको धेरै लामो थियो, यो त झन्डै झन्डै 35-36 सालतिरको पनि केही केही युनिटहरूको थियो। हजुर हामी युनिभर्सिटी पढ्दाखेरिको पनि कतिको त थियो।
मैले भिसी साहबलाई नै आफैलाई बोलाएर पनि भने, मैले रिक्वेस्ट गरेँ, सबैलाई गर्दाखेरि असहयोग त्यस्तो भएको छैन, तर समस्या अझै पनि सकिएको चाहिँ छैन। र मैले फाइनल डेट दिएको छु, यसचोटिको प्रतिवेदन पेस गर्ने अवधिसम्ममा जसरी पनि सबैको लेखा परीक्षण सम्पन्न हुनुपर्छ र जिरो हुनुपर्छ लेखा परीक्षण गर्न बाँकी चाहिँ भनेर भनेको छु। त्यसैले यसको चाहिँ अबको डेट भनेको माघको मसान्तसम्म हो, त्यसमा सबैले सक्नुहुन्छ भन्ने मलाई लागेको छ।
महालेखापरीक्षक शर्माले समयमा नै लेखापरीक्षण गराउन सम्बन्धित व्यक्तिलाई जिम्मेवार बनाई भविष्यमा लेखापरीक्षण नगराउने प्रवृत्तिको पुनरावृत्ति नहुने व्यवस्था गर्नुपर्ने पनि बताउनुभयो। गैरआवासीय नेपाली संघ एनआरएनएले पर्यटन प्रवर्धनका लागि भन्दै सन् 2019लाई नेपाल पर्यटन प्रबद्र्धन वर्षको रूपमा मनाउने घोषणा गरेको छ। सन् 2020लाई पर्यटन वर्षको रूपमा मनाउने सरकारी निर्णय सफल तुल्याउन भन्दै एनआरएनएले सन् 2019लाई पर्यटन प्रबद्र्धन वर्षको रूपमा मनाउने घोषणा गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पर्यटन बोर्ड, अतिथि देवो भव लगायतको सङ्घ संस्थाको सहकार्यमा एनआरएनएले पर्यटन प्रबद्र्धन वर्ष मनाउन लागेको हो। एनआरएनए अध्यक्ष भवन भट्टले सोमबार काठमाडौँमा एक कार्यक्रम बीच घोषणा गर्नुभएको हो। त्यस्तै नमस्ते अभियानको पनि शुभारम्भ गर्नुभएको छ। नमस्ते अभियान अन्तर्गत सबै नेपालमा आउने विदेशी नागरिकलाई देख्नासाथ नमस्कार गर्ने बानीलाई अभियानको रूपमा सञ्चालन गर्ने एनआरएनएले जनाएको छ। एनआरएनए अध्यक्ष भट्टले नेपाललाई समृद्ध बनाउन धेरैभन्दा धेरै पर्यटक भित्र्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल आउने पर्यटकको सङ्ख्या बढाउनका लागि एनआरएनएले प्रवर्धनात्मक कार्यक्रम गरी सरकारलाई सहयोग गर्ने पनि बताउनुभयो।
गैर आवासीय नेपालीहरूले चाहिँ 2019मा चाहिँ हाम्रो टुरिज्म प्रमोसन इयर भनेर चाहिँ हामीले चाहिँ घोषणा गर्न लागेका छौँ। यसलाई सफल बनाउनलाई सेन्डर पनि रिसिभर पनि उत्तिकै आफ्नो महत्त्वपूर्ण पार्ट हुन्छ र यसलाई मैले अघि नै भनिसकेँ कि आजदेखि नै बाहिर निस्किने बित्तिकै जुन विदेशी देख्नुभयो भने तपाईँलाई विदेशी लागेको खण्डमा चाहिँ नमस्कार गरेर मुसुक्क हाँसेर नमस्कार गरेर नमस्कार क्याम्पेनको हाम्रो त्यो टार्गेट मिट गर्नको लागि सिम्पल, कसैलाई पनि पैसा पनि नलाग्ने अनि आफूलाई पनि चाहिँ राम्रो देखिने त्यो चाहिँ क्याम्पेनमा मदन किशोर श्रेष्ठले भन्नुहुन्थ्यो जहिले पनि। म चाहिँ एउटा त्यो स्कुलको प्रोग्राम जाँदाखेरि उहाँले चाहिँ बच्चाहरूलाई मोटिभेट गर्ने कार्यक्रम हुँदा थियो, छ्या थुइक्क खत्तम भन्यो भने आफ्नै अनुहार नराम्रो हुन्छ, आहा राम्रो गजब भन्यो भने आफ्नै अनुहार राम्रो हुन्छ। त्यो पोजिटिभ थिङ्किङ, पोजिटिभ विचार र पोजिटिभ थिङ्क चिजहरूले चाहिँ हामीलाई चाहिँ अगाडि बढाउँछ। मुलुकको समृद्धिमा सबभन्दा ठुलो इन्डस्ट्री हो। यसलाई चाहिँ मुलुक समृद्ध बनाउनुको लागि म 17औँ शताब्दीको चाहिँ इन्डस्ट्रियल युद्ध गर्नुहोस् भनेर भन्दिनँ, किनभने हामीसँग कम्पिटेटिभ मार्केटहरू चाहिँ डेभलप भइसकेका छन्, हामीले कम्पिटिसन गर्न सक्दैनौँ। तर हामीले चाहिँ सबैलाई जित्न सक्ने मार्केट भनेको टुरिज्म हो। यो टुरिज्मलाई चाहिँ प्रमोट गर्नको लागि हामीले बकाइदा साथ आफ्नो टुरिज्म प्रमोसन नेपाल भनेर चाहिँ एनआरएनले आफ्नो टिम गठन गरेको छ र त्यसको क्याम्पेन अतिथि देवो भव, जसमा टुरिज्म बोर्ड र मन्त्रालय, टुरिज्म मन्त्रालयको पनि सहभागिता छ। र आजैदेखि नै प्रत्येक नेपाली नेपाललाई चाहिँ सक्षम समृद्ध बनाउने हो भने टुरिज्म बोलाउने अभियानमा साथ दिउँ र नमस्ते क्याम्पेनको आजदेखि सुरुवात गरौँ।
एनआरएनए अध्यक्ष भट्टले पर्यटन प्रवर्धन गर्न सरकारले पूर्वाधारमा लगानी बढाउन आवश्यक रहेको बताउनुभयो। यस्तै उहाँले नमस्ते अभियान हरेक विद्यालय, कलेज, सङ्घ संस्थामा अभियानको रूपमा सञ्चालन गर्ने र त्यसको लागि सबैलाई सहयोग गर्न पनि आग्रह गर्नुभयो।
हामी सबैलाई भन्छौँ नेपाल राम्रो छ राम्रो छ भनेर, तर कोही पनि आउन चाहँदैन नि। किन त भने हामी एभरेस्ट राम्रो छ भनेर भन्छौँ, एभरेस्ट चढ्न त हिम्मती मान्छे मात्रै गएको हुन्छ नि। त्यो आउने बाटो पनि राम्रो बनाइदिनुपर्छ कि त्यसलाई चाहिँ त्यो आउने मेकानिजम पनि राम्रो बनाउनुपर्छ। त्यही भएर म तपाईँहरूलाई चाहिँ एउटा चाहिँ रिक्वेस्ट गर्न चाहन्छु आजको दिनमा पनि नमस्ते क्याम्पेन यसलाई चाहिँ सबैले साथ दिउँ। प्रत्येक स्कुलमा, कलेजमा, सबैलाई घरमा पनि चाहिँ भोलि गएर चाहिँ आफ्नो चाहिँ मिसेसलाई भन्नुहोस् कि विदेशी देख्यो भने चाहिँ तिमीले चाहिँ आँखा चिम्लेर नमस्ते भन र कुनै पनि यो चाहिँ खर्च गर्ने टुरिस्ट हो अथवा यो चाहिँ खर्च नगर्ने टुरिस्ट हो अथवा यो चाहिँ छिमेकी राष्ट्रको हो अथवा यो चाहिँ पल्लो राष्ट्रको हो भनेर चाहिँ त्यो भावना नै हामी झिक्दियौँ कि यहाँ आएर चाहिँ खर्च गर्ने भनेको they are the investor.
एनआरएनएले प्रतिस्पर्धात्मक भिडियो प्रतियोगिता उत्कृष्ट भिडियो मध्ये पहिलो हुनेलाई 1 लाख, दोस्रो हुनेलाई 75,000 र तेस्रो हुनेलाई 50,000 रुपैयाँ पुरस्कार प्रदान गरेको छ। एनआरएनएले प्राकृतिक सौन्दर्य, कला, संस्कृति, धर्म र सम्पदाबारे विश्वभर प्रचार हुन सकोस् र पर्यटकहरूको आगमन बढोस् भन्ने उद्देश्यले प्रतिस्पर्धात्मक भिडियो प्रतियोगिता गरेको थियो।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्।
साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनुपर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
राष्ट्रिय किसान आयोगले योगदानमा आधारित किसान पेन्सन कार्यक्रमको कार्यविधि तयार गरेको छ। मौलिक हक कार्यान्वयनका लागि जारी भएको खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075लाई कार्यान्वयन गर्न आयोगले कार्यक्रमको कार्यविधि तयार गरेको हो। कार्यविधिमा के कस्ता प्रावधान छन् भन्ने आयोगले सार्वजनिक भने गरेको छैन। कार्यविधिमा मुख्य रूपमा किसानको वर्गीकरण, परिचयपत्र वितरण तथा योगदानमा आधारित पेन्सन सम्बन्धी व्यवस्था रहेको बताइएको छ। साथै पेन्सन कार्यक्रमभित्र मुख्यतः किसानलाई सहुलियत रूपमा मल, बिउ बिजन, नगद अनुदान, बीमा जस्ता क्षेत्रलाई सम्बोधन हुनेछ। आयोगका प्रवक्ता रविन्द्र केसीले सोमबार आयोगका गतिविधिबारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा कार्यक्रमको अध्ययन गरी प्राप्त सुझावहरूलाई समावेश गरी कृषि तथा पशुपन्छी मन्त्रालयमा पेश गरेको बताउनुभयो।
उक्त ऐन दफा 14 मा उल्लेखित किसान वर्गीकरण, परिचय पत्र वितरण तथा योगदानमा आधारित किसान पेन्सन कार्यक्रम कार्यविधि तयार गरिएको छ। यसबाट विभिन्न तह र तबकाका किसानहरूको परिचय पत्र प्राप्ति के कस्ता सुविधाहरू प्राप्त गर्न सक्नेछ भन्ने स्पष्ट भएको छ। साथै यसबाट कृषक भूमि कार्यक्रम तथा नीति तर्जुमा तथा अनुगमन किसान प्रतिनिधिहरूको सहभागिताको सुरुवात भएको। विभिन्न वर्गमा किसानको प्राप्त गर्ने सेवा सुविधा र विभिन्न वर्गमा किसानको प्राप्त गर्ने सेवा सुविधा रहेको र अन्य सुविधालाई हटाई आगामी दिनहरूमा कृषि विकास कार्यक्रमहरू कृषकमुखी, पारदर्शी तथा प्रभावकारी ढङ्गबाट सञ्चालन गर्ने मद्दत पुग्ने अपेक्षा गरिएको छ। 1. किसान वर्गीकरण, किसान परिचय पत्र वितरण, योगदानमा आधारित किसान पेन्सन कार्यक्रम सम्बन्ध अध्ययन गरी सरकारहरूसँग व्यापक सहभागिता र छलफलमा प्राप्त सुझाव र समावेश गरी सुझावको प्रतिवेदन मन्त्रालय समक्ष पेश गरिएको।
आयोगले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सञ्चालित सुपर जोन कार्यक्रमको स्थलगत अवलोकन गरी थप सुधारका लागि सुझाव दिएको, उखु उत्पादन किसान र चिनी उद्योग व्यवसायबीच चिनीको मूल्य निर्धारण गर्न समन्वय गरेको, किसानलाई मल, बिउ बिजन सहज रूपमा उपलब्ध गराउन समन्वय गरेको, कृषि बीमा पहुँच ग्रामीण तहसम्म पुर्याउने लगायतका कार्य सम्पादन गरेको जानकारी गराएको छ। केही समयदेखि निरन्तर ओरालो लागेको सेयर बजारमा साताको दोस्रो दिन ब्रेक लागेको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 6.16 अङ्कले बढेर 1220.52 अङ्कमा पुगेको छ। बीमा र अन्य समूहको परिसूचक बाहेकका सबै परिसूचकमा हरियाली छाएको छ। बीमा समूहको परिसूचक 4.71 र अन्य समूहको परिसूचक 3.95 अङ्कले घटेको दिन होटल समूहको परिसूचक 48.43, निर्जीवन बीमा समूहको परिसूचक 30.5, उत्पादनमूलक समूहको परिसूचक 13.56 र विकास बैंक समूहको परिसूचक 11.87 अङ्कले बढेको छ। यस्तै वाणिज्य बैंक समूहको परिसूचक 7.61, वित्त समूहको परिसूचक 1.92, लघुवित्त समूहको परिसूचक 9.02 र जलविद्युत समूहको परिसूचक 1 अङ्कले बढेको छ। सोमबार 159 कम्पनीका 36 करोड 28 लाख रुपैयाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। लेखा परीक्षण गराउन सार्वजनिक संस्थानहरुको अटेरी, नैतिकताको पाठ सिकाउने विश्वविद्यालयहरु नै अटेरी गर्ने पहिलो लिस्टमा करिब 40 वर्षदेखिको लेखापरीक्षण गराएन। एनआरएनएद्धारा सन् 2019 लाई पर्यटन प्रबद्र्धन वर्षको रूपमा मनाउने घोषणा। नेपाललाई समृद्ध बनाउन धेरैभन्दा धेरै पर्यटक भित्र्याउन पर्ने अध्यक्ष भवन भट्टको भनाई। र योगदानमा आधारित किसान पेन्सन कार्यक्रमको कार्यविधि तयार। कार्यविधिमा किसानको वर्गीकरण, परिचयपत्र वितरण तथा योगदानमा आधारित पेन्सन सम्बन्धी व्यवस्था रहेको राष्ट्रिय किसान आयोगको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।